सरकारले नेपाली सेनालाई समेत प्रहरीलाई नै जसरी खानतलासीको अधिकार दिने गरी कानून बनाउन लागेको छ। सैनिक ऐन 2063लाई संशोधन गर्न बनाइएको विधेयकको मस्यौदामा सैन्य गुप्तचर बनाई त्यसलाई आवश्यक परे सर्वसाधारणलाई खानतलासी गरी नियन्त्रणमा लिन सक्नेसम्मको अधिकार दिन प्रस्ताव गरिएको हो। प्रस्ताव मौलिक हकमाथि नै बाधा पार्ने खालको भएको भन्दै कानून मन्त्रालयले मस्यौदा रक्षा मन्त्रालयमा फिर्ता गरिदिएको छ।
रक्षा मन्त्रालयले सैनिक ऐन 2063लाई संशोधन गरी शक्तिशाली सैन्य गुप्तचर विभाग बनाउन प्रस्ताव गरेको छ। विभागले आवश्यकता अनुसार जहाँसुकै छापा मार्न र नागरिकमाथि खानतलासी लिन सक्ने प्रस्ताव मस्यौदामा छ। नेपाली सेना अन्तर्गत गुप्तचर निर्देशनालय डीएमआई रहेकै अवस्थामा खानतलासीको अधिकारसहितको विधेयकको मस्यौदा मौलिक हक कार्यान्वयनमा बाधा पार्ने खालको रहेको भन्दै कानुन मन्त्रालयले रक्षा मन्त्रालयमा फिर्ता गरिदिएको छ।
इन्टेलिजेन्स सेवा गठन तथा सञ्चालन सम्बन्धी विषय तथा भनेर त्यसमा थप गर्न खोजिएको हो। त्यो सम्बन्धी रक्षा मन्त्रालयले यो पहिलो संशोधन गर्नका लागि रक्षा मन्त्रालयले कानुन मन्त्रालयमा राय सुझावका लागि मागेको थियो र कानुन मन्त्रालयबाट त्यो आइसकेको अवस्था हो।
डीएमआईलाई नागरिकमाथि खानतलासी गर्ने अधिकार छैन, यसले नियमित लेखा परीक्षण पनि गराउनुपर्छ। तर मस्यौदामा प्रस्ताव गरिएको सैन्य गुप्तचर विभागले भने लेखा परीक्षण गराउनु नपर्ने उल्लेख छ। गुप्तचरी गर्ने प्रयोजनका लागि प्रधानमन्त्री कार्यालय मातहत राष्ट्रिय अनुसन्धान विभाग क्रियाशील रहेकै अवस्थामा सेनामा अर्को गुप्तचर विभाग गठन गर्ने कानुन बनाउन खोज्नुलाई कानुनविदले आपत्तिजनक भनेका छन्।
जुन अधिकार प्रहरीले गर्ने हो त्यो अधिकारको प्रयोग यदि हामीले सेनालाई प्रयोग गर्न दिँदा सेना त्यसको निम्ति ट्रेन हुँदैन, सेनालाई त्यो नर्म्स भ्यालुजहरू नै थाहा हुँदैन, सेनालाई अर्कै किसिमले युद्धको लागि तयार गरिया हुन्छ। पुलिसलाई चाहिँ नागरिक अधिकारहरूलाई संरक्षण गर्दै पक्राउ गर्ने अधिकार गर्ने ट्रेनिङ दिएको हुनाले उसले गर्ने पक्राउ आदि इत्यादि चाहिँ कानुन सम्मत हुन्छन् भन्ने के छ भन्दाखेरि मान्यता राखिया हुन्छ। त्यसैले गर्दाखेरि यो जुन सिफ्ट गर्न खोजिया छ त्यो क्यापेसिटी नभएको इन्स्टिट्युसनमा सिफ्ट गर्दाखेरि मानव अधिकार र मौलिक हकमा चाहिँ स्वाभाविक रूपमा यसले अन्यथा असर पुर्याउँछ।
सरकारले अहिले राष्ट्रिय अनुसन्धान विभागलाई समेत शक्तिशाली बनाउन भन्दै नेपाल विशेष सेवा विधेयक संसदमा पेश गरिसकेको छ। रक्षा मन्त्रालयको प्रस्ताव अनुसार सैनिक ऐन संशोधन भए त्यसले सेना र प्रहरी बीच द्वन्द्व हुन सक्ने मात्र होइन, कानुन कार्यान्वयन नै नहुने स्थिति पनि आउन सक्ने पूर्व सुरक्षा अधिकारी बताउँछन्।
निश्चय पनि एउटा कुरा के हो भने नेपाली जनताको मौलिक हकलाई असर पर्नु भएन, अघि सँगसँगै नेपालको सार्वभौमिक सत्तालाई पनि र अखण्डतालाई पनि कुनै किसिमको क्षति हुनुहुन्न। त्यो रोक्नलाई कुनै किसिमको ऐनहरू वा कुनै किसिमको तयार भएको छ भने त्यो बनाउने बेलामा चाहिँ निश्चय पनि यो नेपालको संविधानले दिएको नागरिकको हकलाई चाहिँ हेरिदिनुपर्छ।
सामान्यतः नागरिकसँग प्रत्यक्ष जोडिने सुरक्षा अङ्ग प्रहरी मात्र हो, तर सशस्त्र प्रहरीलाई नागरिकलाई नियन्त्रणमा लिने अधिकार दिँदा पनि निकै विवाद भएको थियो। सेनालाई समेत नागरिकको खानतलासी गर्ने अधिकार दिँदा हुन सक्ने सम्भावित जोखिमबारे सरकारले गम्भीरतापूर्वक विचार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।